को आयो फेरि? उसलाई त काटिदिनु पर्यो।
त्यो।
हेलो।
हजुर।
आफैबाट सास निस्किन्छ क्या यस्तो अवस्थाको। धेरै दिनको ल, धेरै दिनको ग्यापपछि भेट्दाखेरि आफै निस्किँदो रहेछ।
अनि तपाईँ यति ह्यान्डसम भएर कहाँ जानु भएको? तपाईँ यति राम्रो ह्यान्डसम भएर कता?
घरमै छु त म त। तिमीले यो देखेको छैन? म जहिले देख्छ, तिमीले देख्ने बेला म यहीँ हुन्छु।
के को तयारीमा हो यस्तो साह्रो फेरि राम्रो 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 कपाल सपाल पनि रङ्गी चङ्गी बनाएर, आहा हा हा हा।
लगभग लगभग 45 दिनपछि घर आउँदैछु, त्यही भएर।
45 दिन अहिलेदेखिबाट भने हो?
त्यही भन्दा त गर्लफ्रेन्ड आमा बाबालाई पटाइरहेको छ त। घर नपुगेर त 7 वर्षै भइसक्यो नि।
होइन, कति धेरै दिनपछि आज, कति टाइम पछि आज, कति लङ टाइम पछि देखेको। मान्छे त साह्रो चेन्ज देख्छु त म त, अनि उल्कै राम्रो देख्छु त अनि। कि मेरो आँखा त्यस्तो कि मान्छे त्यस्तो हो?
मेरो प्रब्लम होला, अर्को प्रब्लम देख्दिनँ म त कहिले।
यता हेर्नु न अन्त, अनि किन यत्रो राम्रो देखिरहेको बेला त हेरौँ हेरौँ लाग्ने त, आज त मलाई हेर्न दिनु न आज त म हेरिरहन्छु ल।
त्यो यस्तो राम्रो ह्यान्डसम चाहिँ नभन्नु, म लुतोले खाएको कुकुर जस्तो मान्छेलाई। त्यही भन्दा साला बेइज्जत गरे।
लुतोले खाएको कुकुर जस्तो झन् कस्तो राम्रो देखा त नि पक्करै। आहा, हेरी म आज हेरिबस्छु ल, तपाईँ मलाई केही नभन्नु ल। म तपाईँलाई आज हेरिबस्छु है।
हेलो।
हजुर।
मलाई तारिफ चाहिँदैन नि।
अब इस, त उसलाई भन्यो भने तारिफ चाहिँदैन, उसलाई तारिफ चाहिँदैन।
साला लुतोले खाएको कुकुर जस्तो मान्छेलाई ह्यान्डसम भनिरहेको तारिफ हो? मलाई सिधा भन्नु न।
राम्रो कहाँ पच्छ त नि, मोरालाई त राम्रो कहाँ पच्छ त नि, राम्रो बोली गरेको।
सिधा सिधा, डाइरेक्ट डाइरेक्ट टु डाइरेक्ट, एउटा पनि कमिसन दिने होइन, सिधा भन्नु। तपाईँ यस्तो देखेको थियो।
बाबा, हे भगवान्, आज कस्तो राम्रो देखिराख के, साँच्ची भनेको धेरै टाइम पछि नि देख्यो नि त मैले, भेट भयो धेरै टाइम पछि नि।
फिल्टर लाएको छु।
साँच्ची भनेको आज त किस्मत राम्रो छ।
हजुरले राम्रो देख्नु भएछ, फिल्टर लगाएको थिएँ, हटाइदिउँ।
राम्रो मान्छे अलवेज राम्रो हुन्छ, नराम्रो मान्छे फिल्टर लगाए नि राम्रो देखिन्न।
बन्न त खोजे हो, कसैले राम्रो भन्दैन। भन्नुहोस् पनि कसरी साला अनुहार ऐनामा आफैले हेर्न जान्छु, ऊ त्यहाँ ऐना राखेको छु, लुतोले खाएको कुकुर जस्तो देखिन्छ। अनि चित्त बुझाउँछु फेरि आफैले आफैलाई। त्यो म अरूले तारिफ गरेकोमा म चित्त बुझाउँदिनँ। आफ्नो अनुहार मैले ऐनामा हेरिरहेको हुन्छु।
अब तपाईँले कस्तो लाग्छ, अरूले कस्तो तारिफ गर्छ, अरूले के भन्छ सोध्छ थाहा छैन, तर म त राम्रो
मलाई चाहिँ यथार्थ बोल्नुहोस्।
त्यही त, मेरो कुरा सुन्दैन पुरा, अहिले पड्काउँछु मैले अनि झ्याम्मै ल्याएर अन्त रिस उठ्ने। मेरो कुरा सुन्नु न त पहिला फुल कुरा नि। अरूले के गर्छ, के सोध्छ, कस्तो भन्छ, कस्तो तारिफ गर्छ, के कुरा गर्छ थाहा छैन, म जान्दिनँ। तर मेरो नजर मेरो हेराइमा त राम्रो लाग्छ, राम्रै देखाएको छ, राम्रै लाग्छ, ठिकै लाग्छ, राम्रै देखाएको छ।
हजुरले सोचे जस्तो छैन म।
सबैजना सोचेको जस्तो हो भने हुने हो भने त यहाँ के के हुन्छ हुन्छ नि र मोरा।
म त हरामी छु।
हरामी हेरेर थाहा भइहाल्छ नि। हरामी त उहिले बच्चादेखिबाट हरामी होइन र तपाईँ?
पहिला त सोधेको थियो, आजकल हरामी भएको छु।
कि त।
भाइ, घन्टीको प्रचार प्रसार गर्नु न रे। भोट माग्ने हो भने क्या दाइ? आजकल भोट माग्नु छोडिसकेँ मैले।
अनि तपाईँ अनि यत्रो दिन यताउति कता गायब भएको यत्रो दिन तपाईँ?
घन्टीलाई भोट माग्नु। हजुर?
तपाईँ यत्रो दिन कता गायब भएको अनि?
म त दिनदिनै हेरेर हुन्छु, हजुर चाहिँ गायब भएको।
होइन, हजुर गायब भएको। एउटा म्याच खेलौँ न ल, मान्नुहुन्छ?
पनिसमेन्ट गर्ने भने खेल्छु, नत्र खेल्दिनँ।
तपाईँलाई चुप्पा दिने खेल्ने हो? पनिसमेन्ट चाहिँ तपाईँलाई चुप्पा दिने हो?
आजको दिन चुप्पा दिने दिन हो र?
आजको दिन त मलाई तपाईँले ट्रिटमेन्ट दिनुपर्ने हो। अब तपाईँले मलाई दिन्न होला, त्यही भएर मै दिन्छु, म चुप्पा दिन्छु ल।
दिउँ?
दिउँ त है।
साला पुरानो छ।
मायाले दिएको कुरा त पचाउन सकिहाल्छु नि, चलिहाल्छ नि। खै दिनु त।
खुट्टा बोकाइरहेको त्यही हो खुट्टा। मैले पहिल्यै किनेको थिएँ क्या त्यो। त्यो इङ्ग्लिसमा, नेपालीमा गुडियालाई इङ्ग्लिसमा के भन्छ?
टेडी।
साला त्यही रहेछ।
के रहेछ?
त्यही अब धेरै बोल्नु पर्ने हुन्छ।
भन्नु न। बढी पुरा बोल्नुपर्छ कि बिचमा आधी यो छोड्नुहुन्न अरे, अड्काउनुहुन्न अरे, भन्नु त।
अब सिरियसली बोल्नु पर्यो, भएन यार।
डर लाग्यो बोल्नलाई?
डर लाग्ने भन्दा पनि अब त्यस्तो हो। अब एउटा म सुत्ने बेला खुट्टा बोकाएर सुत्ने। के अरे आजको दिन?
टेडी।
डेडी भनेको यो गुडिया हो है गाइजहरू।
डेडी होइन।
नेपालीमा। केटाहरू कुनै कुनैलाई सिरानी पनि होला।
दियो।
No problem.
मलाई अस्ति किस दियो भने मलाई अरूले किस दिएको हो। अस्ति मलाई रोज दियो भने अरूले रोज दिएको हो। अस्ति चक्लेट दियो भने मलाई अरूले दिएको। तपाईँको वेटमा बसेको, तपाईँले दिँदै दिएन, आउँदै होइन। थोतैको गिफ्ट आउँछ कि भनेर वेट गरेर बसिरहेको, आउँदै आउँदैन।
आउँदैन नि। हामी जस्तो
यस्तो के कस्तो लाग्दो रहेछ भने आफ्नो मान्छे हुँदा हुँदै पनि सबैको गिफ्ट दिँदो रहेछ, सबैले गिफ्ट दिएको भनेर हाल्छ, मेरो त छैन भएर पनि नभएको जस्तै भयो।
आफ्नो घर नहेरेर मजाक नगर्नु हौ। हामी जस्तो राणाहरूलाई पनि यसो
मेरो कुरा सुन्नु न प्लिज।
मेरो पनि साथीभाइ हुन्छ।
एकछिन मेरो कुरा सुन्नु न यार, एक मिनट, एक मिनट।
तपाईँ तिन छिन भन्नु न, सुनिरहेको छु।
एक मिनट, एक मिनट मात्र सुन्नु न, एक मिनट। सबैको दिँदाखेरि, साथीहरू सबैको दिँदाखेरि मेरो छैन कि म सोध्छु कि किन मेरो मान्छे भएर पनि नभएको जस्तो के, किन हेला गरेको, म किन नदिएको?
कन्टिन्यू गर्नु न। मैले बोल्यो भने त फेरि खतरा आउँछ।
अनि हो कि नै, अनि आफ्नो मान्छे भएर नभएको जस्तो टुरो भएन म? अनि माया गर्ने मान्छे हुँदा हुँदै पनि नभएको जस्तो भएन।
कहिलेदेखि माया गरेको थियो र?
अनि साथीहरूले के क्वेसन गर्यो थाहा छ मलाई? ओइ, तेरो त थोती छ त, अनि थोतीले किन नहुँदा, किन नपढाइरहेको त, दिएनन् भन्ने के। अन्त कस्तो नरमाइलो लाग्थ्यो, यसरी गाला भात राखेर बस्नु पर्थ्यो म।
त्यो बच्चा बेलाको साथी थियो होला, तेरो त थोतै छ भने दाँत देखेको थिएन, तेरो त थोतै छ त। बुढेसकालमा थोते छैन।
मतलब त्यो
बच्चा बेलामा त कहाँ तपाईँ कता म कता, चिने नि थिएन। अहिले पो भनेको त, अहिले पो बुढेसकालको भने त। अन्त यसरी गालामा हात राखेर सोचिरहनुपर्छ कि अब भोलि कुन डे हो, आज टेडी डेमा टेडी पनि आएन। आज Valentine day आएन।
Are you serious?
Yes, I'm serious.
म लाइफलाई लाइफमै मात्रै, लाइफ भनेको लाइफ मात्रै लिन्छु, लाइफलाई फेरि।
अनौ थोतु, साँच्ची एउटा कुरो क्या।
मजाक मजाकमै हुन्छ त्यो, सिरियसली सिरियसली कुरा हुन्छ।
है, मेरो कुरा सुन्नु न। होइन थोतु, तपाईँले त लास्टै हेला गर्छ यार मलाई।
तिम्रो
साँच्ची हौ, यस्तो साह्रो मान्छेहरूको कति गिफ्ट आउँछ, मेरो त आफ्नो मान्छे त हुँदा हुँदैन मलाई किन गिफ्ट दिँदैन? मलाई किन चाहिँ केही नि भन्दैन, किन केही नि दिँदैन तपाईँले? किन यस्तो हेला?
त्यो मेरो प्रब्लम होइन नि। तपाईँलाई किन गिफ्ट दिएन मलाई त के थाहा त फेरि।
तपाईँले किन नदिए भने क्या, म त आफ्नो मान्छे भएर नभएको, म त टुरो जस्तै के।
म आफै पो बसिरहेको हुन्छ, मलाई पनि दिए जस्तो लाग्छ नि मलाई, तर माग्दिनँ म, त्यसै पनि चित्त बुझाउँछु। तिमीले त मुखै खोलेर माग्न थाल्यो त हौ।
तपाईँले माग्दैन, तपाईँले माग्दैन, मैले माग्छु होइन। मैले माग्दाखेरि पनि मलाई दिँदैन। गालामा हात राखेर बस्नुपर्छ, मेरो मात्र छैन रहेछ भनेर।
मैले पनि माग्दिनँ, तिमी पनि नमाग। हाम्रो घरमा माग्ने चलन छैन, बरु ढेँडो खाइन्छ, चित्त बुझाइन्छ। चामलको भात दसैँमा होला, नो प्रब्लम, तर लौ न।
त्यसो भए मलाई भोलि ढिँडो पकाएर दिनु न त तपाईँले, म ढिँडो खान्छु।
धेरैचोटि पकाइसक्यो।
त्यो धेरैचोटि त अरू पकाएको मैले थाहा छैन, मैले देखेको पनि छैन, मलाई थाहा पनि छैन। अब अहिले मलाई मेरो लागि बनाएर दिनु, मलाई दिनु पकाएर अब।
ढेँडो कुन चाहिँ ढेँडो खानुहुन्छ?
ढिँडो। सुन्नु यहाँ, तपाईँलाई एउटा क्वेसन आइरह है। जीवन श्रेष्ठ दाईले, मेरो कुरा सुन्ने कि न पहिला?
थाहा भयो नि त। Okay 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 okay.
जीवन श्रेष्ठ दाईले यहाँनिर मिठो कमेन्ट गर्नुभएको छ। के कमेन्ट गर्नुभएको छ भने, सुस्मिता बहिनी थोतेलाई कहिले पनि नछोड्नु है भनेर कमेन्ट गर्नुभएको। यो जोडी साह्रै राम्रो लाग्छ, अगाडि बढेको हेर्नु पाऊँ, शुभकामना छ यो जोडीलाई भनेर कमेन्ट, मिठो कमेन्ट गर्नुभएको छ।
को दादा रे? दादाको नाम भन्नु त।
स्किप भयो। जीवन श्रेष्ठ।
जीवन श्रेष्ठ दाई, सुस्मिताले छोड्ने होइन, मैले आफैले छोड्छु, यति चाहिँ बुझेर राख्नु होला। किनभने
अनि देख्नु भयो नि त, माया गर्दैन क्या मान्छेले, माया मलाई माया गर्दैन भनेको। मैले मात्रै धेरै माया गर्छु नि, मैले कति धेरै माया गर्छु, बुझ्दै बुझ्दै।
गर्छु म। यो माया कुरा नगर्नु। माया म धेरै मान्छेलाई गर्छु, धेरैजना रिक्वेस्ट पनि गर्छु, माया पाउँदैन पनि।
अब माया पनि माया गर्न त पाइहाल्छ नि, जसलाई नै माया गरिन्छ नि माया त। यहाँ भएको सबैजनालाई माया गर्छु मैले, पाउँदिनँ तर तपाईँलाई नि माया गर्छु, तपाईँलाई पाएँ मैले पाएन नि होइन।
तिमीलाई पनि गरेको थियो, तिमीलाई पनि 4-5 महिना त मैले माया गरेको थिएँ।
म 4-5 महिना।
त्यसपछि मेरो मान्छेको एकचोटि मन टुटेपछि नि त्यो हड्डी हड्डी जस्तो हो क्या मन, हड्डी जोडेला मन जोडिन्न क्या।
Oh, hello.
Hello, excuse me back.
Oh, hello. Excuse me, please. Please, यता एउटा कुरो, तपाईँलाई मन चाहिँ कसरी टुट्यो, मैले के गरेँ?
भर्खरै मेरो लाइफबाट छुटेर गएर अर्कोलाई बुढो बुढो भनेपछि मेरो मन टुट्दैन त।
ए, अब यही कुरामा अब यहाँ डिस्कस पर्छ है, अब यही कुरामा यहाँ डिस्कस पर्छ।
छोडिदिनु
मैले त मानव मैले त
ड्याम केयर, ड्याम केयर, खलास खलास।
यो
तपाईँले चाहिँ अहिले यहाँ मसँग बोलिरहेको छ छुटेर मेरो बुढी, मेरो कान्छी बुढी।
त्यो सानो सानो कुराबाट यो माथि माथि हुन्छ नि, त्यो बेइज्जती हुन्छ क्या, त्यो छोडिदिनुको ड्याम केयर हो। त्यस्तो त आउँछ नि झन् झन् कसले।
आमामामामा, ऊ मात्रै सही, यस्तो कि ऊ मात्रै सही।
मतलब तिमीले नबुझी त्यसै बोलिरहेको छ फेरि त्यस्तो।
अब मार्यो, अब मार्यो बच्चालाई। अब मार्यो बच्चा, अब मार्यो बच्चालाई मार्यो। आकाश, welcome आकाश। क्या भइसक्यो फेरि, फिट्टु भइसक्यो। मार्यो, अब मार्यो, खाइछु मार्यो अब। टुटु टुटु मिस्टर डल्ले।